नमस्कार, समाचार र संगीतको उत्कृष्ट सङ्गम एफएम रेडियो स्टार 95.3 मेगाहर्जबाट हामी रेडियो स्टार विशेष मार्फत आएका छौँ। तपाईँलाई आज हामी रेडियो स्टार विशेष मार्फत मङ्गल बास्कोटी उपस्थित भएको छु। आज पनि लम्कीचुहा नगरपालिका वडा नम्बर 6 स्याउलेदेखि चैनपुर जाने बाटोमा जुन पिच भइरहेको छ, जनताले एउटा चाहिँ खुन पसिनाबाट सिर्जित जुन कर छ त्यो करबाट आज चाहिँ यो पिच बन्दैछ। जनताको सहजताको लागि गाउँ गाउँमा सबै ठाउँमा पिच बन्दैछ। तर पिच बन्ने दौरानमा यहाँ ठेकेदारले बदमासी गरेका पनि धेरै ठाउँमा समाचार हामीले सुनेका हुन्छौँ। आज हामीले लम्कीचुहा नगरपालिका वडा नम्बर 6 को जुन स्याउलीदेखि चैनपुर जाने बाटोमा तपाईँको माझमा मैले देखाइरहँदा यहाँ तपाईँलाई म देखाउन सक्छु। मैले क्यामेराम्यानलाई देखाउन खोजेँ, यो तपाईँलाई देखाएँ। खासमा मापदण्ड हुनुपर्ने भनेको 40 सेन्टी हुनुपर्ने होला, तर यहाँ मापदण्ड अनुसारका जुन गिटी पनि छैनन् र त्यही माथि तपाईँको ढुङ्गाको डस्ट प्रयोग हुनुपर्ने हो, तर यहाँ माटो प्रयोग भएको छ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, हेर्नुहोस्, मैले तपाईँलाई देखाएँ। खासमा जनताको करलाई यसरी दुरुपयोग गर्नु एउटा चाहिँ गैर जिम्मेवारपन हो र ठेकेदारलाई खासमा मान्छेले आवश्यकता अनुसार जुन आवश्यकता हो, जुन मापदण्ड थियो, त्यो मापदण्ड अनुसार यो निर्माण नभएको अवस्थामा यहाँका स्थानीयले विरोध पनि जनाएका छन्। यो खासमा राम्रो हो या होइन, आउनुहोस् हामी यहाँका स्थानीयसँग सोध्छौँ। हामीले पनि तपाईँको माझमा देखायौँ, यहाँ मात्रै माटो प्रयोग भएको छ। खासमा माटो होइन, डस्ट प्रयोग हुनुपर्ने, सबै मापदण्ड पुरा गर्नुपर्ने हो, तर पुरा गरिएको छैन। आउनुहोस् हामी एकजना यहाँका स्थानीयसँग कुराकानी। यहाँलाई स्वागत छ। हजुरको शुभ नाम?
मेरो शङ्कर शर्मा।
यो बाटो मापदण्ड अनुसार निर्माण भयो जस्तो लाग्छ, यसमा सामग्री राम्रो प्रयोग भयो जस्तो लाग्छ यहाँलाई?
यो अब 40-45% बिलोमा गर्नेवालाले 40 सेन्टीको गिट्टी हाल्ने कुरा पनि भएन। 20 एमएमको चाहिँ 20 माइनसको गिट्टी हालेर घरको लेन्टरमा हाल्ने गिट्टी र खोलाको बालु अनि त्यताको माटो मिक्स गरी हालेछन्। अनि लम्कीचुहा नगरपालिकाले हामीलाई यो कर्णालीको हाल्न दिँदैन, अनि उता श्रीपुरबाट ल्याएर आएको। अब त्यसैमा त्यस्तो मिक्स होला भनेर अघि नै उहाँ ठेकेदारजीले पनि भन्नुभएको। अब 40-45
खासमा तपाईँलाई के लाग्छ, यो बाटो निर्माण हुँदाखेरिमा बाटो चाहिँ गुणस्तरहीन छ या गुणस्तरीय छ? बाटो यो हुँदाखेरिमा यो कमसल सामग्री छ कि छैन, गुणस्तरीय सामग्री छ कि छैन?
यो बाटो 25% पनि ठिक छैन, 100% ठिक होइन।
यो चाहिँ
यो पिच हुन्छ भने चाहिँ अब आउने जनप्रतिनिधिहरू यो बाटो आउँदा अर्को चुनावमा पिच फुट्यो भनेपछि त्यो जनप्रतिनिधिहरूलाई भोट पनि जनताले भोलि हाल्नेवाला छैन।
हस्, धन्यवाद। हामीसँग एकजना यसै ठाउँको एउटा समाजसेवी, बुद्धिजीवी, राजनीतिज्ञ पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो खासमा बाटो निर्माण भयो, बाटो राम्रो होला, सबैले सोचे अनुसार होला भनेर चाहिँ भइरहँदा धेरै ठाउँबाट आलोचना भयो, यो त बाटो राम्रो छैन भन्ने भयो। खासमा यहाँ ढकबहादुरलाई के लाग्छ, बाटो राम्रो भएको छ यो?
यो अलिक गिट्टीको जुन हुनुपर्ने मापदण्ड अलिक कम भयो जस्तो लाग्छ, अलिक सानो जस्तो लाग्छ, बेस गिट्टी नभएको जस्तो अनुभूति भएको छ। त्यस कारणले अलिकता यो दीर्घकालीन हुनुपर्छ भन्ने हाम्रो चाहना हो। अब यो विकास निर्माणकै कुरा गर्नुपर्दा हामीले धेरै वडामा पनि देखेका छौँ, त्यहाँ भएका पिचहरू पनि अहिले चाहिँ नष्ट भएर गएका छन्, अर्थात् सकिएका छन्, ती बाटो झन् बिग्रेको छ। त्यस कारणले यस्तो नहोस् भनेर हामीले अग्रिम यहाँको जुन ठेक्कापट्टा दिने व्यक्तिलाई नै अलि सूचित गर्न लागेका छौँ र यसमा अब बेस लेभलको चाहिँ गिटी राम्रो तरिकाले होस् भनेर हामीले उहाँसँग अनुरोध पनि गरेका छौँ।
हजुर,
सायद अब उहाँले मनन गर्नुभएको छ।
अहिलेको यो बाटो चाहिँ 100% भन्दा 25% पनि राम्रो भएको छैन भन्ने यहाँ लाग्छ।
अब त्यो अहिले त अब यसको यो प्रक्रिया अब के होला, यो अब यहाँको इन्जिनियरले पनि यो विषयलाई अलिकति जानकारी होला, तर हाम्रो अरू बाटोभन्दा यो बाटो उत्कृष्ट होस्, राम्रो होस् र यो बाटो सिधै हाइवेबाट, राजमार्गबाट सिधै यो गाउँ गाउँमा जाने भएको हुनाले यसको चाहिँ राम्रो बेस हुनुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यही आधारले चाहिँ के हो भने काम हुनुपर्छ, अन्यथा भने अब यहाँको चाहिँ वासीहरूको यो बाटो यसरी चाहिँ कमसर खाले भयो भने चाहिँ आपत्ति हुनेछ।
हस्, एकजना हुनुहुन्छ हामीसँगै हुनुहुन्छ, हजुरको शुभ नाम?
मेरो नाम जयराम भाटी।
यो बाटो निर्माण भइरहँदा यहाँ चाहिँ बडो धेरै ठाउँबाट आलोचना आयो, यहाँ चाहिँ तपाईँको डस्ट प्रयोग गर्नुपर्ने ठाउँमा माटो प्रयोग भयो, यहाँ चाहिँ गुणस्तरहीन काम भयो भनेर भनिरहेको अवस्थामा यहाँलाई के लाग्छ, खासमा काम राम्रो भएको छ कि छैन यो?
नितान्त यो बाटोको अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि जुन विगत शुभारम्भ भएदेखि लिएर अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि बाटो चाहिँ राम्रो बनिरहेको छैन भन्ने छिनारी भर्खरै यहाँ माथिल्लोपट्टिको एउटा यो अनुगमन टोलीले जुन पिच देख्यो, अनि त्यो पिच लगभग 1.5 महिनाको पिरियडमा चर्का परेको र चिरा पर्न लागेको अवस्था छ। त्यो अवस्थाले गर्दाखेरि यो बाटोको अवस्थालाई पनि हेर्ने हो भने जे होस् यो रोग लाग्नुभन्दा पनि रोग लाग्नबाट बच्नु नै prevention is better than cure भन्ने आशयका साथ यो बाटोको जुन अनुगमन भयो, सम्बन्धित निकायमा जुन कुराहरू पुग्यो त्यसको कारण एकदमै राम्रो भएको छ। तर यो बाटोको जुन क्वालिटी बन्नुपर्ने हो, जुन गिट्टीको मात्रा छ, त्यो गिट्टीको मात्रा मापदण्डभन्दा सानो आकारको युज भएको छ र हामीले विगतका दिनमा बाटोहरू बनेका देखेका छौँ। 3-4 चोटि रोलरहरू हाल्नुपर्ने, 2 चोटि मात्र रोलरहरू हालेको र अब यो पिचको प्रोसेसमा जाने अवस्था देखिएकोले यो बाटो जुन अहिले बनिरहेको छ यो त्यति राम्रो बनेको छैन र सम्बन्धित निकायले जुन घचघच्याइएको छ यो एकदमै राम्रो पक्ष हो र मिडियाकर्मी साथीहरूले जुन भूमिका निर्वाह गरिदिनु भएर यो कुरालाई बाहिर ल्याइदिनु भएको छ, यसको लागि म यहाँको आम उपभोक्ताको तर्फबाट उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु र यो बाटो राम्रो बन्नुपर्छ। यहाँका जनताहरूको मात्र नभएर समग्र यो चैनपुरवासी, यहाँ यो बाटोमा हिँड्ने आम नागरिकको चासो र चिन्ताको विषय हो, किनकि यो बाटो खेल मैदानसँग जोडिएको मुख्य मार्गको रूपमा पनि यसलाई लिन सकिन्छ भन्दै म आफ्नो भनाइ।
हामी यो विषयमा जुन यो सडकको विषयमा जुन सडक निर्माणको जिम्मा पाएको, जुन टेन्डर पाएको छ एचबी कन्स्ट्रक्सन, यो एचबी कन्स्ट्रक्सन प्रणालीका सञ्चालक रवि साईसँग खासमा यो बाटो मापदण्ड विपरीत किन निर्माण गर्नुभएको, यो बाटो निर्माण एउटा चाहिँ जनताले जुन जनताको करबाट निर्माण भइरहेको बाटोमा तपाईँले किन दुरुपयोग गर्नुभयो, यो विषयमा कुराकानी गर्नको लागि हामी सञ्चालक रवि साईसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्। यो जुन तपाईँको स्याउलेदेखि माथि चैनपुर जाने बाटो भइरहेको छ वडा नम्बर 6 मा, बाटोमा चाहिँ गुणस्तरहीन सामग्री प्रयोग भयो भनेर यहाँका स्थानीयले आलोचना गरेका छन्। खासमा के हो यस्तो कमसल यस्ता गुणस्तरहीन सामग्री प्रयोग गर्न पाइन्छ त?
गुणस्तरहीन भन्न त मलाई मिल्दैन, मैले यो भन्न मिल्दैन होइन। म यस विषयमा प्राविधिक होइन, मैले क्रसरबाट ल्याएको गिट्टी हो, मान्छेले कुटेको गिट्टी ल्याएको छैन। क्रसरले नै त्यस्तो गुणस्तरहीन माल उत्पादन गरेको छ भने मैले भन्नु केही छैन। मैले त्यहाँबाट ल्याएको चिज हो, यहाँ प्रयोग गरिरहेको छ। र विशेष गरी यहाँ अब गुणस्तरहीन काम गरेको छ भन्ने स्थिति आइरहेछ भने मैले यहाँको जनप्रतिनिधि, यहाँको स्थानीय कर्मचारी, स्थानीय बासिन्दा सबैलाई मेरो आग्रह के छ भने यो मैले गर्ने काममा कुनै खालको त्यस्तो फल्ट नआओस्। तपाईँहरूले एकछिन यहाँ काम गर्ने सिलसिलामा राम्रो तरिकाले हेर्दै गरिदिनु, नपुगेको चिज छ भने भन्नु समयमै हामीले पूर्ति गर्ने हो। मैले अफिसबाट गरेको एस्टिमेट सम्झौता अनुसार, एस्टिमेट अनुसार काम गर्ने हो।
यो साइज जस्तो अब तपाईँले गुणस्तरहीन सामग्री प्रयोग गरेका छैन भन्नुभयो, यो पिच गर्दाखेरि माथि माटो हाल्न मिल्छ त? यो माटो होइन, यो डस्ट हाल्नुपर्ने ठाउँमा माटो हाल्नु भएको छ, खासमा के हो यो?
यो माटो होइन, यसलाई डस्ट भन्छ होइन। यो हजुरहरूले क्रसरमा गएर पनि चेक गर्न सक्नुहुन्छ। यो स्पेसल क्रसरबाट ल्याएको क्रसरमा तपाईँको 70-30 भन्छन् होइन, 70% तपाईँ गिट्टी र 30% माटो, त्यो क्रसरबाट उत्पादन भएको जसलाई हामीले डस्ट भन्छौँ त्यो माटो मिक्स हुन्छ। त्यो मिक्स गरेर हामीले यहाँ हाल्ने हो। जसको कारणले
हामीले यहाँ धेरै हेऱ्यौँ, यहाँ पुरै तपाईँको लाइनदेखि तलदेखि माथिसम्म पुरा हेर्दाखेरि यहाँ पुरै माटोको सङ्ख्या, यहाँ माटोको मापदण्ड अलिक धेरै देखियो। जुन 70-25 हुनुपर्ने ठाउँमा 75-25 हुनुपर्ने ठाउँमा यहाँ तपाईँको ज्यादा माटो छ, कम चाहिँ तपाईँको डस्ट मिलिरहेको छ यहाँ।
होइन सर, यस्तो हुन्छ। अब यो बढी तपाईँको यहाँ बढी माटो भयो त तनाव त हामीले नै तनाव हो।
अब यसरी गुणस्तरीय काम गर्ने एउटा त जनताले एउटा सुन्नु न, जनताले खुन पसिनाको सिर्जित यो करलाई चाहिँ दुरुपयोग गर्नु त मिलेन नि ठेकदारज्यू।
हामी चाहन्छौँ यो हजुरहरूले कसरी दुरुपयोग गरे भन्ने भन्नुहुन्छ होइन, मलाई त त्यस्तो लाग्दैन होइन। हामीले हाम्रो एस्टिमेट अनुसार, अफिसले हामीलाई दिएको एस्टिमेट अनुसार हामीले काम गर्ने हो। त्यो एस्टिमेट अनुसार काम भएन भने तपाईँहरूले भन्ने ठाउँहरू आम पब्लिकले, आम जनताले
केही एस्टिमेटमा भनेको छ यो माटो प्रयोग गरोस् भनेको छ?
क्रसरको गिट्टी हाल्ने भनेको छ। क्रसरको गिट्टीमा प्योर गिट्टी मात्रै हुँदैन, त्यहाँ माटो हुन्छ होइन। जस्तै एउटा तपाईँहरूले ग्राभल हाल्नुहोस् भनेपछि ग्राभलमा स्पेसल त्यो ढुङ्गा मात्रै हुँदैन, ग्राभलमा माटो हुन्छ, गिट्टी हुन्छ, बालुवा हुन्छ, सब चिज मिक्स भएको चिजलाई ग्राभल भन्छ। त्यस्तै डस्ट तपाईँको यो बेस हाल्नुहोस् भनेपछि बेसमा तपाईँको माटो क्रसरकै माटो हुन्छ, क्रसरको माटो र गिट्टी मिसेर बनेको चिजलाई बेस भन्ने हो। त्यो चिज हामीले हालेका छौँ यहाँ होइन। अब बेग्लै यो माटोमा
तपाईँको दाबी यसमा माटो प्रयोग भएको छैन, जति चाहिँ हुनुपर्ने मापदण्ड अनुसार काम गरेको छु भन्ने तपाईँलाई लागिरहेछ।
मलाई लागेको कुरा त्यही हो। त्यही हो, म दावा साथ तपाईँहरूलाई के भन्छु भने क्रसरमा गएर छुट्टै ल्याएर माटो मिसाएर तपाईँले यहाँ यो बेसमा गिट्टीमा माटो मिलाएर ल्याएको छ भने त्यो तपाईँहरूले हेर्न सक्नु, देख्न सक्नुहुन्छ।
ल्याब टेस्टमा कमजोरी देखियो भने यहाँले चाहिँ त्यो कारबाहीको भागीदार हुनुहुन्छ कि नै?
ल्याब टेस्टमा कमजोरी देखियो भने या देखियो भने त त्यो हामीले पुनः बनाउने हो नि, त्यो त हामीले बनाउने कुरा हो।
मैले भने यहाँ तपाईँको 15 इन्च हामीले 15 सेन्टिमिटरको तपाईँ बेस हाल्नु परेको छ, हाम्रो सेन्टरमा तपाईँको 14 भयो भने पनि हामीले हाल्नु पर्छ।
भोलिको दिनमा तपाईँले बनाइसकेको भोलि बिहान गल्ती देखियो भने फुटालेर गर्नुभन्दा यो ओडाको लम्कीचुवा नगरपालिकाको बदनाम भएन?
मैले आम सबै आम बुद्धिजीवी, नागरिक समाज, कर्मचारी, राजनीतिक दलका प्रतिनिधि सबैलाई मेरो अनुरोध के हो भने काम गर्ने सिलसिलामा तपाईँहरूले एकचोटि अनुगमन गरिदिनुहोस्।
पहिला गुणस्तरहीन काम गर्नु पर्यो या राम्रो गुणस्तरीय काम गर्नु पर्यो?
काम गर्दै गर्दाखेरि कहीँ त्यस्तै अभाव भयो, कसै पुगेन, कुनै ठाउँ तपाईँको चाहिँ पुगेन, बेस पुगेन, कुनै ठाउँमा त डस्ट पुगेन, कुनै ठाउँमा केही पुगेन भने तपाईँहरूले त्यो बेलामा भनिदिनुहोस्, ताकि हामी बनाउँदैछौँ, त्यो बेलामा हामी पूर्ण गरेर लैजाने हो, होइन? तपाईँ त्यो बेलामा चुप्प लाएर बसिदिनु भयो भने अनि हामी काम गरेर सिद्ध्याएर अर्को साइडमा गइसकेपछि
जनप्रतिनिधि आएनन् भन्दैमा गुणस्तरहीन काम गर्न पाइन्छ त ठेकदारज्यू?
होइन, जनप्रतिनिधि हामीले जनप्रतिनिधि मात्रै जिम्मेवार कुरा छैन नि, पत्रकारको पनि जिम्मेवार छ, यहाँ नागरिक समाजको जिम्मेवार छ, यहाँ सम्बन्धित उपभोक्ताहरूको पनि जिम्मा छ। यहाँ यो घरको अगाडि बेस बनाउँदाखेरि यो घरको मान्छेले पनि त चेक गरिदिनु पऱ्यो, हेरिदिनु पऱ्यो, मेरो घरको अगाडि राम्रो बनेको बनेन भनेर। उहाँले समय भनिदिनु भयो भने हामीले त्यसलाई सोचाएर लैजाने, त्यसलाई सुधारेर लैजाने, राम्रो बनाएर लैजाने भन्ने हो, होइन? हाम्रो ठेकेदारको विशुद्ध पेसा यो ठेक्कापट्टामा गरेर 2 रुपियाँ कमाउने भन्ने हुन्न। हामीले यहाँको राम्रो व्यवस्था, राम्रो काम गर्ने हो, होइन? गुणस्तर काम गर्ने हो। राम्रो काम गऱ्यो भने भोलि हामी यसै ठाउँको बासिन्दा हो, हाम्रै गाउँको राम्रो हुने हो, हाम्रै समाजको राम्रो हुने हो। त्यसको लागि म चाहन्छु, एसबी कन्स्ट्रक्सनको प्रोभाइडर म हुँ, मैले के चाहन्छु भने मेरो कम्पनीले राम्रो काम गरोस् भन्ने हो।
यो ठेका कतिमा लग्नु भएको छ?
ठेक्का मेरो 45, 45.5% बिलोमा मैले काम गरिरहेको छु। तैपनि मैले 50% बिलो भयो भने मैले मेरो आफ्नो घरबाट तिर्नु पऱ्यो भने म तिर्छु।
हामीले तपाईँको माझमा कुरा गऱ्यौँ एचबी कन्स्ट्रक्सनका सञ्चालक रवि साईसँग, जुन उहाँले भने झैँ यो बाटो निर्माणकर्ता कुनै पनि आफूले कमजोरी नगरेको र यहाँ गुणस्तरहीन सामग्री प्रयोग नभएको उहाँले मजाले दाबी गर्नुभएको छ। यहाँ बालुवो होइन, यहाँ माटो होइन, यहाँ मजाले जुन राम्रो खालको गिटी प्रयोग भएको छ। हामीले हेरिरहँदा यहाँका जनताले आरोप लगाइरहँदा पनि उहाँले मजाले हामीले काम गुणस्तर गरेका छौँ भने दावाका साथमा दाबी गर्नुभएको छ। साँच्चै जनताको एउटा खुन पसिनाले सिर्जित करको दुरुपयोग यहाँ भइरहेको यहाँका जनताले भान गरेका छन्। खासमा जनताको पसिनाबाट सिर्जित करलाई कहिले पनि दुरुपयोग गर्नु हुँदैन। र उहाँले एउटा कुरा भन्नुभएको छ, यहाँका जनप्रतिनिधिले, यहाँका नागरिक समाजले पनि यो बाटो निर्माणप्रति हेक्का राख्नुपर्ने उहाँहरूको जिम्मेवारी हो भन्नुभएको छ। खासमा के हो त लम्कीचुवा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष नेत्र मगर के भन्नुहुन्छ त यो विषयमा? आउनुहोस्, हामी वडा नम्बर 6 का वडा अध्यक्ष नेत्र मगरसँग कुराकानी गर्छौँ। तपाईँकै जुन वडामा वडा चाहिँ स्याउलेदेखि चैनपुर जाने बाटो निर्माण भइरहेछ, यो बाटो चाहिँ यत्रो यहाँका स्थानीयले विरोध गरिरहेछन्, बाटो राम्रो भएको छैन भन्दा भन्दै यहाँहरूले के हेरेर बसिराख्नु भएको छ?
होइन, त्यो चाहिँ स्थानीयले भन्दा भन्दा नि अहिले हामीले अगाडि चाहिँ यो बाटोमा हामीले पनि अनुगमन गरिरहेको छौँ, किनभने यो हिँड्ने बाटो नै म आफै नै साँझ बिहान यो बाटोमा हिँड्छु। अब हिजोदेखि यसमा बेस हाल्न सुरु गरेको रहेछ। आज बिहान मात्रै अहिले स्थानीयले अहिले विरोध जनाए होइन। हामीले बिहान नवीन पनेरुजी हाम्रो प्राविधिकलाई बोलाएर नै हामीले यो चाहिँ यो गिट्टी भयो, अब जो अहिले चाहिँ डस्टको कुरा निस्किएछ त्यही विषयमा हामीले छलफल गरेर यो ल्याब टेस्टको रिपोर्ट अनुसार त्यो
यहाँलाई के लाग्छ? बाटो राम्रो भएको छ, बाटो राम्रो छ, गिटी राम्रो प्रयोग भएको छ?
होइन, अब गिट्टी राम्रो प्रयोग भएको छ भएको छैन, अब हामी प्राविधिक नभएको हुनाले हाम्रो सामान्य आँखाले यसलाई चाहिँ राम्रो नराम्रो भन्न मिल्दैन। यो त अब चाहिँ हेर्नुहोस्, अब क्वालिफाइड मान्छेहरू
जस्तो बाहिरको र यहाँको मूल्याङ्कन गर्दाखेरि हुन्छ नि, हामीले अरू ठाउँमा देखेका छौँ, त्यहाँको र यहाँको मूल्याङ्कन गर्दा के पाउनुहुन्छ?
त्यहाँको र यहाँको मूल्याङ्कन त अब बाहिर प्रयोग गर्ने गिट्टी अनि डस्टहरू कहाँको प्रयोग गर्ने भन्ने कुरामा हुन्छ होइन। जस्तो धेरै जसो हामीभन्दा माथिल्लो उसमा पनि क्रसर यो चाहिँ हाम्रो कर्णालीको यो चाहिँ गिट्टी प्रयोग भएको छ होइन, त्यसको तुलनामा योमा अलिकति सानो प्रयोग भएको छ होइन। तर मेन कुरा कस्तो हो भने अब हामी पनि ठेकदारको प्रतिनिधि अथवा ठेकदारज्यूलाई पनि के हुन्छ भने बाटो सकभर अब चाहिँ हामी बढी कम्प्याक्सन दिएर राम्रो बनाउने भनेर हामीले चाहिँ उहाँहरूलाई टाइट गर्छौँ। र अर्को अब के हुन्छ भने अहिले हामीले नगरपालिकापट्टि हाम्रो चाहिँ प्राविधिक पनि बोलाएर अब बिहानै प्राविधिकसँग त मैले बिहानै नै ल्याब टेस्ट गराउने भनेर भनिसकेको छ।
अब के हुन्छ?
तपाईँको प्राविधिक त बोल्नै मान्नुहुन्न, भाग्नुहुन्छ।
प्राविधिकलाई नै सोध्नुहोस् होइन। अब म त अब हामीले बोलायौँ, ठेकदार चाहिँ हुनुहुन्छ, उहाँलाई फोन गरेर हामीले प्राविधिकको लागि अरे यो ल्याब टेस्ट गर्नको लागि पठाउनुहोस् भनेर हामीले भनिसक्यो।
तपाईँले बोलायो भन्नुहुन्छ।
अब त्यो नगरपालिकाले अब नगरपालिका भन्दा पछि नगरपालिकाले गर्छ।
त्यो भनिसकेपछि पनि काम सुरु पनेरुजी बिहान।
नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष नेत्र मगरसँग कुराकानी गऱ्यौँ। नेत्र मगरले पनि बाटो अर्को ठाउँभन्दा यो ठाउँमा अलिकता गुणस्तरहीन सामग्री अथवा अलिकता कमसल सामग्री प्रयोग भएको र यहाँको बाटोमा अलिकता केही फल्ट देखिएको आफूलाई पनि महसुस भएको उहाँले एउटा चाहिँ भान गरेको उहाँले बताउनु भएको छ। खासमा यस विषयमा नगरपालिकाले एउटा चिठी काट्ने कुरा गरेको छ। यो विषयमा हामीले चाहिँ जे नगरपालिकाले गर्छ हाम्रो तर्फबाट ओके भन्ने खालको कुरा गर्नुभएको छ। यो विषयमा नगरपालिका के भन्छ त? नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णबहादुर खड्कासँग हामी कुराकानी गर्न गइरहेका छौँ। यो बाटो चाहिँ गुणस्तरहीन भयो भनेर धेरै यहाँका स्थानीयले पनि आवाज उठाए, हामीले पनि प्रत्यक्ष हेऱ्यौँ, माटो मिक्स भएको यहाँ चाहिँ जुन गिटी प्रयोग भएको छ। अब के हुन्छ नगरपालिकाको प्रक्रिया, अब के हुन्छ यो?
अब माटो मिसिएको क्रसर गिटी आयो भन्ने चाहिँ जनगुनासो आएको देखियो।
हजुर,
मैले स्थलगत रूपमा निरीक्षण गर्दा चाहिँ ठ्याक्कै अहिले अब इन्जिनियरको नर्म्स चाहिँ हामीलाई थाहा हुँदैन, प्रशासनिक कर्मचारीलाई। अब यो भोलि चाहिँ हामी चिठी एउटा काट्छौँ ल्याब रिपोर्टको लागि। त्यो ल्याब रिपोर्टले के बताउँ, उनीहरू फिल्डमै आएर चाहिँ हेर्छन्, त्यो चाहिँ परीक्षण गर्छन्। त्यो परीक्षणबाट के आउँछ नतिजा, साँच्चीकै माटो हो कि डस्ट हो,
आज के देख्नुभयो तपाईँले यहाँ आफूले देख्नु?
यसरी चाहिँ भन्न सकिँदैन, किनभने डस्ट पनि एक प्रकारको माटो नै हो, यस्तै यस्तै प्रकृतिको देखिन्छ। त्यो चाहिँ परीक्षणबाट नै थाहा हुने कुरा हो। त्यही भएर परीक्षणपछि नै हामीले चाहिँ यसको बारेमा के हो कन्फर्म नै तपाईँहरूलाई बताउन सक्छौँ।
त्यो ल्याब परीक्षण हुनु अहिले चाहिँ हुँदैछ, हुनेवाला छ, त्यहाँसम्म काम रोकिन्छ या सञ्चालनमै रहन्छ?
थप अगाडिको काम चाहिँ गर्न मिलेन, मैले अघि चाहिँ निर्माण व्यवसायलाई भनिसकेँ, थप अगाडिको काम गर्न मिलेन। अहिले चाहिँ उहाँले बेस राखिराख्नु छ, बेसको काम चाहिँ हुने भइरहेको छ होइन, उहाँलाई हामीले गर्न भनेको छ। त्योभन्दा अर्को चरणको काम चाहिँ हामीले रोक्न भनेको छ।
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, एफएम रेडस्टार 95.3 मेगाहर्जको युट्युब च्यानल परिवर्तनको संवाहक यति बेला तपाईँले हेरिराख्नु भएको छ। हामीले स्याउलेदेखि लम्कीचुवा नगरपालिका वडा नम्बर 6 को स्याउलेदेखि चैनपुर जोड्ने बाटोमा प्रत्यक्ष रिपोर्टिङ गरेका छौँ र यहाँको बाटो कमसल सामग्री प्रयोग भएर यहाँको बाटोमा जुन हुनुपर्ने मापदण्ड छ, जुन इस्टिमेट अनुसार काम नभएको यहाँ देखिएको छ। यो विषयमा नगरपालिकासँग कुराकानी गर्दा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतले भन्नुभएको छ, हामी तत्कालै एचबी कन्स्ट्रक्सनलाई हामी चिठी काट्छौँ र बेस बाहेकको माथिको काम बढ्न दिन्नौँ भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। खासमा जनताको खुन पसिनाले सिर्जित यो करबाट निर्माण भइरहेको बाटोको हामीले पनि प्रत्यक्ष रूपमा हेक्का राख्नुपर्छ र बाटो गुणस्तरीय हुनुपर्छ र वर्षौँ वर्ष चल्ने यो बाटो हुनुपर्छ। यहाँका जनताले भोलिको दिनमा औँला उठाउने बाटो कहीँ पनि राख्नुहुन्न र यहाँका ठेकेदारले कुनै सानो सानो कुरामा यदि बदमासी गर्छन् भने हामीले प्रत्यक्ष रूपमा उहाँलाई कारबाहीको दायरामा ल्याउनु पर्ने हाम्रो अधिकारको कुरा हो।